भित्री मनबाट भन्ने हो भने मलाई यो सम्मान भन्ने, पुरस्कार भन्ने, यो चाहिँ स्वागत भन्ने चाहिँ यो चाहिँ नगर्यो भने मलाई चाहिँ बडो आनन्द लाग्छ।
हो, पहिला पनि बोल्नु भएको नाटकै।
गर्छ।
महाबिर पुनको किताब किनिदिनु भएकोमा एकदम तपाईँलाई चाहिँ ठुलो ठुलो धन्यवाद छ।
यो चाहिँ मैले तेस्रो पटक किनेको किताब हो।
ल, एउटा किताब किन्ने भनेको एउटा इट्टा थप्ने हो।
ल हामी
उहाँले जस्तो किताब बेचिरहेको छ त्यसलाई पढिदिनु पर्यो। घर घरमा एउटा किताब होस् क्या। अहिले उहाँले स्कुलमा जानुहुन्छ नि, 10 वर्षको मानिसलाई, बरु ठुलो मान्छेलाई भन्दैन उहाँले, 10 वर्षको 11, 12, 12 वर्षको किताब यति राम्रो भन्नुहुन्छ, मजाले भन्नुहुन्छ।
विद्यार्थीहरूको लागि झन् उपयोगी हो
विद्यार्थीलाई चाहिँ एकदम बसी बसी भन्नुहुन्छ, यो किताब पढ अनि यहाँ दिमागमा लाऊ अनि काम गर भन्नुहुन्छ क्या।
यो महावीरको।
किताब किनिरहनु भएको छ, ल आउनुहोस् धरानवासीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्नको लागि कोही चाहिँ तयारी के अरे इच्छुक हुनुहुन्छ भने, छुट्नु भएको छ भने ल आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब आएको छ, ल आउनुहोस्।
चाहिँ आज पनि आयो।
अझैसम्म 10 दिनसम्म किताब बेच्दाखेरि पनि कोही छुट्नु भएको छ भने धरानमा ल आउनुहोस्। धेरै छुट्नु भएको रहेछ यहाँ। अहिले बिहान आउँदाखेरि पनि आज पनि किताब चाहिँ बेचिरहेको छ, किताब किनिरहनु भएको छ, ल आउनुहोस् धरानवासीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्नको लागि कोही चाहिँ तयारी के अरे इच्छुक हुनुहुन्छ भने, छुट्नु भएको छ भने ल आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब आएको छ, ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। आमा किताब किनेकोले जित्छ।
ल आयो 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 हजुर, ल आयो। डाक्टर महाबिर पुनको सम्झना सपना र विरल यात्राको पुस्तक आयो। आउनुहोस्, देश बनाउन हिँड्नुभएका डाक्टर महाबिर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक पत्ती पुस्तक खरिद गरेर सहभागी बनाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस् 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 आउनुहोस्।
तकमा चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यूको तकमा चाहिँ यति धेरै छ, यति धेरै छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यो चाहिँ धराने जनताबाट उहाँले कमाउनु भएको तकमा हो यो।
ल आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, धरानवासीको।
यति धेरै धराने जनताले चाहिँ तकमा भिराइदिनु भएको छ। उहाँले भनिसक्नु भएको छ भिडियोमा, यति धेरै तकमा चाहिँ मैले धराने जनताको तर्फबाट पाइसकेको छु भनेर।
महाबिर पुन आएको छु। महाबिर पुनको नाम सुन्नु भएको छ, महाबिर पुनलाई टिभी मोबाइलतिर देख्नु भएको छ भने आउनुहोस्। आत्मकथाको किताब बेच्दै यहाँ आइपुगेको छु, धरानमा आइपुगेको छु। यो आत्मकथाको किताब बेचेर आएको पैसाले, यो आत्मकथाको किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर र नयाँ मसिनहरू थपेर पनि त्यही सञ्चालनमा ल्याइसकेको छ।
यो दशौँ दिनमा आइपुग्दा पनि अहिले तपाईँको भानु चोकमा चाहिँ अहिले किताबहरू बिक्री भइरहेको छ।
कृषकहरूको लागि नेपालको 80-85% कृषकहरू, साना किसानहरूलाई चाहिने कृषिका औजारहरू नमुनाहरू तयार गरेर उत्पादनको लागि तयारी गरिरहेको छ। ल आउनुहोस्। यो किताब मेरो आत्मकथाको किताब हो। मैले यो किताब युवा
अवश्य अवश्य।
आफ्नो इच्छाले किन्नुहोस्।
हिँड्दा हिँड्दै देख्नुभयो कि अथवा
ए होइन, मेरो हस्बेन्ड त युएसमा हुनुहुन्छ कि, उहाँले अस्तिदेखि भनेर भनेर यहाँ।
ए हजुर, ए भनेपछि सामाजिक सञ्जालमा यो न्युज थाहा पाउनु हो अनि त्यसपछि आउनु हो।
हजुर।
ए ठिक छ। यो किताब चाहिँ अब
आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब।
यहाँभन्दा अगाडि त किन्नु भएको छैन,
छैन।
पढ्नु भएको छैन, पढेको छैन।
छैन।
नमस्कार।
कोही साथीहरू ल
किताब चाहिँ यता छ, यतापट्टि छ
किताब किन्नुभयो 750,
किताब, यता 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 आउनुहोस्।
750।
किताब किन्न महावीर पुनको सहयोगार्थ के छ यो महावीर पुनको किताब के किन्नुपर्छ जस्तो लाग्छ?
आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहने।
हाम्रो भाइ जोडी भाइ बहिनी आउनुभयो।
लाग्छ। हजुर।
यता यो सहयोगार्थ हो नि त होइन?
हजुर, मलाई यो साइन।
यता साइन गरिदिनुहुन्छ, फोटो खिच्नुहुन्छ भने फोटो पनि।
कान्छा दिपक कता गयो?
यहाँ दसौँ दिनसम्म आइपुग्दा चाहिँ भानुचोकमा अझै पनि डाक्टर महाबिर पुनज्यूको किताब चाहिँ अहिले बिक्री भइरहेको छ। अहिले चाहिँ बिहानको 8 बजे समयमा हामी यहाँ छौँ। अहिले ठ्याक्क धरानको भानुचोकमा हामी उपस्थित भइसकेका छौँ र आज पनि सधैँ चाहिँ किताब बेच्ने कार्यक्रम भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ गाडी घोडाहरू चलिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ हाम्रो डाक्टर महाबिर पुनज्यूले चाहिँ किताब बेचिरहनु भएको छ। मेरो खोर्सानी भाइले चाहिँ भ्लग बनाएको बनाएको छ। मैले पनि आजसम्म 4-5वटा किताबहरू लगिसकेको छु।
आयो आयो आयो।
आयो आयो आयो, डाक्टर महाबिर पुनको किताब आयो। किताब किनेको कमी छैन
लो यता पनि एउटा बुक।
हैन, किताब किनेको कमी छैन नि।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, धमाधम डाक्टर महाबिर पुनको किताब बिक्री भइरहेछ। आउनुहोस् आउनुहोस्, अब धेरै छैन, धेरै दिन बस्नुहुन्न, आउनुहोस्। डाक्टर महाबिर पुन भन्ने मान्छे यहाँ उभिराख्नु भएको छ। डाक्टर महाबिर पुन जसले चाहिँ
के अरे भन भन, किताब कसरी किन्नुपर्छ कसरी बेच्नुपर्छ भन्ने भाइ।
भानुभक्त जस्तै जिउँदो भानुभक्त उभिनुहुन्छ। ल आउनुहोस्
पैसा तिर्ने, सिग्नेचर लिने, हिँड्ने, सजिलो हो। अब त म त सजिलो।
तिमीले किताब किन्यौ कि होइन भाइ?
अब मैले त भक्कु 10-15 त अहिले मैले सबलाई पारिदिइसकेँ।
है
अस्ति पहिलो दिनमै मैले किनेको त तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो भएन, होइन भने हेर्नु होला।
ए होइन, यता पनि त्यो धुपी रोप्दैछ क्या। ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किनेर दिमाग चेन्ज गर्नुहोस्। महाबिर पुनको किताब किनेर दिमागलाई फर्मेट गर्नुहोस्।
त्यो तिम्रो हो नि त।
यो किताबमा नि तपाईँले सोधेको कुरो धेरै छ कि, त्यही भएर
हजुर
पुऱ्याउनु पर्छ।
बुढोलाई अलिकति सोधौँ कि क्या हो?
आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
रिसाउँछ होला।
पुस्तक बिक्री वितरण गर्दै आउनुभएको छ तपाईँहरूको सहर भानुचोकमा।
म अब किताब मात्रै बेच्ने, अब नपढ्ने, मै आविष्कार केन्द्र बनाउने।
आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर डाक्टर महाबिर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्
दिमाग फर्मेट गर्नुहोस् भनेको। बोल्नुहुन्छ, बोल्नु न, बोल्नु
आदरणीय दर्शकवृन्दहरू, यति बेला डाक्टर महाबिर पुन हुनुहुन्छ, वैज्ञानिक, र उहाँले आज लगातार कति दिनदेखि किताब बेच्नु? दाजु नमस्ते।
होइन, तपाईँ लाउने एकदम।
नमस्ते।
आज कति दिन भयो यता पूर्व आउनुभएको, धरानमा बस्नु?
आउनुहोस् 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 नगरवासी दाजुभाइ तथा
आज 10 दिन भयो होला जस्तो लाग्छ।
धरानमा भनेपछि अहिले धरानमा कति पुस्तक बिक्री भयो?
दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला। डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँहरूको सहरमा।
8000 नाग्यो, 8000 नाग्यो,
हजुर, 8000 पुस्तक नागिसक्यो।
आउनुहोस्। वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन
नाग्यो।
भनेपछि तपाईँ 40वटा जिल्ला घुम्दाखेरि पूर्वको धरानले ब्रेक तोडेको हो, रेकर्ड तोडेको हो?
गर्नको लागि आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै आउनुभएका डाक्टर महावीर पुन, डाक्टर महावीर पुन, तपाईँ हामीले
रेकर्ड तोडेको छैन अहिलेसम्म, अझै छ, निकै बाँकी
रेकर्ड छैन।
कसलाई नल्याउन देखेको, तपाईँ हामीले
छ रेकर्ड तोड्नलाई।
जे होस्, राम्रो सहयोग, राम्रो एउटा सद्भाव तपाईँले पाइरहनु भएको छ।
राष्ट्रिय टेलिभिजनहरूमा देखेको राष्ट्रिय गौरवको व्यक्तित्व डाक्टर महावीर पुन, जो राष्ट्रिय स्तरमा
पाइरहेको छ एकदम पाइ।
तपाईँले जति पनि पैसा उठेका पनि तपाईँले चाहिँ फेसबुक मार्फत हालिरहनु भएको छ।
त्यसैले आउनुहोस्, उहाँको यस अभियानमा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ, कानमा कान, हातमा हात मिलाऊ।
तपाईँ पारदर्शी पनि हुनुहुँदो रहेछ। सबैलाई बनाउन देखाउन त जरुरी छ पैसा यति उठ्यो भनेर
तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्।
किन जरुरी छैन? त्यो मेरो पैसा भए पो मैले लुकाएर राख्ने हुन्छ त।
डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँहरूको धरान बजारमा आफ्नो आत्मकथाको पुस्तक बिक्री
अब अर्काको जनताको पैसा हो, जनताको पैसा जनताले हेर्नु पर्यो नि।
है, यतिसम्म फेर हुनुहुन्छ।
वितरण गर्दै। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
दाइ, तपाईँले यो चप्पल चाहिँ फेर्नु भएन, एउटा चप्पल फेर्नु पर्थ्यो होला नि
वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण
होइन, चप्पल फेर्ने बेला भएको छैन, चुँडिए छैन, त्यही भएर
है।
गर्दै आउनुभएको छ।
फेरेको छैन।
यतिसम्म सादगी जीवन तपाईँले त एक खालको कमसेकम अहिले एउटा जुत्ता त लाउनु पर्छ होला नि त दाजु।
आउनुहोस्, एक एक प्रति पुस्तक खरिद गरेर वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस
साधारण
मन लाग्दैन के, मन लाग्दैन।
अभियानमा तपाईँ हामी पनि हातले मालो गरौँ।
मन नपरेको चिज किन लगाउने?
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
चिसो हुन्छ नि त दाजु।
त्यो चिसो हुँदैन।
आउनुहोस् आउनुहोस् आउनुहोस्
हाम्रो खुट्टा चाहिँ एकदम तगडा छ, हेर्नुहोस्।
आउनुहोस्
तगडा छ है।
खुट्टा चाहिँ प्रकृतिले एकदम बलियो बनाएको हुन्छ।
नगरवासी दाजुभाइ तथा दिदीबहिनी,
मान्छेले चाहिँ चिसो हुन्छ भनेर डराएर चाहिँ जुत्ता लगाएर हिँड्न थालेको हो खुट्टाको रक्षाको लागि।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला।
अब यो जुत्ता भन्ने चिज लगाएर हिँड्दै जाँदाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ।
डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्ने। जुन पुस्तक बिक्री वितरण गरेर श्रीवास्तवले वीरगन्जमा रहेको तुर्की औजार कारखाना सञ्चालन गरिनेछ।
चप्पल लगायो भने जहाँ पनि सजिलो हुन्छ, खोला तर्न पनि सजिलो भयो। चप्पल फुकालेर कसैको घरमा मन्दिरमा जानु पर्यो, जुत्ता खोलिरहनु पर्दैन,
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक पटक पुस्तक खरिद गरेर
गनाउँदै खुट्टा
सजिलो।
डाक्टर महावीर पुनको यस अभियानमा
पनि गनाउँदैन होइन?
खुट्टा पनि गनाउँदैन, हेर्नुहोस्, मोजा
खुट्टा निकाले हिँड्यो।
सहभागी बनाउनु।
धुनु परेन।
ए त्यही त, एकदम अनौठो प्रतिभा छ
त्यस्तो हो।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हजुर। आफ्नो केस हजुरले आफै काट्नुहुन्छ, अहिले पनि यो अहिलेसम्म आफै काट्नु भइरहेको छ, हजमको जानुभएको छैन हजुर?
होइन, जान्छु नेपालमा त हजामकोमा जान्छु, अमेरिकामा हो हजामकोमा नगएको, किनभने धेरै पैसा लिन्छ, त्यही भएर।
ए हजुरले एकचोटि त त्यो लकडाउन टाइममा होला, लकडाउन टाइम होला आफै काटेर पनि देखाउनु भएको थियो।
होइन, अझै पनि काटेको छु। अस्ति मैले आफैले चाहिँ यो टुर
हजुर
गर्दाखेरि आफैले चाहिँ कपाल काटेको छु।
आफै काट्नुहुन्छ है, अद्भुत अद्भुत।
बेलुका बेलुका चाहिँ होटलमा बस्दाखेरि कपाल काट्छु।
हजुरलाई यो धेरै यहाँ उहरू मिलेछ हजुरले होइन, तोकमा पनि भन्नुभएको थियो होइन, सम्मान धेरै प्रकारको मिलेको रहेछ।
सम्मानहरू
यो एउटा सिलाम सागमा लाम छेकमा पनि भन्छ यसलाई। अरू यो के चन्द्रमा के के हो यो चारा जस्तो
खै थाहा छैन।
सिलाम सागमा सिलाम सागमै होला सर।
यो चाहिँ यो पनि सिलाम साग, ए तर
सिलाम साथमै हो, तर
यो सबै तर फरक, डिजाइन फरक हो।
डिजाइन गरेको रहेछ। हजुरलाई यति धेरै सम्मानहरू यहाँ चाहिँ जो राई लिम्बूको एउटा संस्कृति अनुसार गरियो, हिजो त च्याप्लिन पनि बजाएर कस्तो लागिरह्यो, कस्तो महसुस भइरहेछ हजुरलाई?
मलाई स्वागत सम्मान होइन गर्दाखेरि केही पनि लाग्दैन, केही लाग्दैन।
हो के गरे पनि ठिकै नगरे पनि ठिकै होइन?
अब गर्ने होइन, नगरेको राम्रो हो। तर एउटा के हुन्छ भने ठाउँ ठाउँमा जाँदाखेरि मानिसहरूले आफ्नो चलन अनुसार गर्छन्, गरेकोलाई चाहिँ मैले स्वीकार गरिदिन्छु।
हो हो हो
तर मन भित्री मनबाट भन्ने हो भने मलाई यो सम्मान भन्ने, पुरस्कार भन्ने, यो चाहिँ स्वागत भन्ने चाहिँ यो चाहिँ नगऱ्यो भने मलाई चाहिँ बडो आनन्द लाग्छ।
हो, पहिला पनि बोल्नु भएको नाटकै
गर्छन्, अब गरेपछि अब स्वीकार त गर्नै पर्यो।
स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
अब फेरि त्यसमा पनि किताब बेच्ने हिँड्नु छ, हेर्नुहोस्।
हो
किताब बेच्दै हिँड्दाखेरि अनि मान्छेले सम्मान स्वीकार गरेन भने किताब किन्दैनन् भनेदेखि त अब अलि बर्बाद पर्छ।
हजुर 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 हजुर।
किताब चाहिँ किन्नु पर्यो जसरी पनि।
त्यसो भएर मैले होइन यो प्रष्ट रूपमा घोषणै गरेको कुरा हो कि मलाई
हो, एउटा चाहिँ नि सम्मानलाई स्वीकार हो
गुड मर्निङ धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
सम्मान, पुरस्कार अनि स्वागत कसैले नगर्नुहोला र म आउँदाखेरि औपचारिक कार्यक्रमहरू पटक्कै नगर्नुहोला, मलाई मन पर्दैन, हृदयदेखि मन पर्दैन भनेर मैले भनिरहेको
आज दसैँ पनि तपाईहरूको अपार मायाले गर्दा डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ। तपाईँहरूको भानुचोकमा आफ्नो
हो हो, पहिला भन्नुभएको
कुरा हो।
आत्मकथाको पुस्तक लिएर जुन पुस्तक
थियो। ल हजुरको समय लियौँ दाजु, अब अझै रहनुहुन्छ होला केही दिन।
बिक्री वितरण गरेर आएको रकमले वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तक छुट्टा भएका विषयवस्तुहरूले तपाईँहरूले नाराबारी औजार निर्माण गर्नेछ।
अब हेरौँ भाइहरूले, यहाँ धरानको भाइहरूले, भाइ बहिनीहरूले कस्तो योजना बनाएको छ, अझै कति योजना कति छ बाँकी के अरे प्रोग्रामहरू, त्यसैमा भर पर्छ।
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
स्वास्थ्य स्थिति ठिक छ? यहाँको टेम्परेचरले तपाईँलाई असर गरेको छैन नि? हुन्छ दाजु, हस् त, धन्यवाद हजुरलाई।
डाक्टर महावीर पुनको यस अभियानमा तपाईँहरू पनि एक एक पुस्तक खरिद गरेर सहभागी बनाउनु।
अझ भर्खरै हाम्रो डाक्टर महावीर पुनले भनिसक्नुभयो मलाई सम्मान त्यति मन पर्दैन, तैपनि उहाँले चाहिँ सम्मानहरू चाहिँ यसरी
हुँदैछ, के छ तपाईँको, कुन हिसाबले तपाईँले चाहिँ सहयोग गर्ने इच्छा जाहेर गर्नुभयो?
हजुर, म चाहिँ अब साधारण मान्छे, उहाँ जस्तै म पनि साधारण, रुवाई भाइ मात्रै फरक हो, तर उहाँ जस्तै हो म पनि।
तपाईँको परिचय?
मेरो नाम कुन्दन श्रेष्ठ, श्रेष्ठ नेवार परे, खाँटी नेवार परे होइन।
श्रेष्ठ हो। ए नेवारी नेवारी नेवारी।
अनि तर
के लाग्छ महावीर पुनले गरेको यो अभियान तपाईँको लागि कुन हदसम्म तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब किन भन्दाखेरि उहाँ जस्तो एकछिन, उहाँ एकछिन उता देखाउँ फेरि बोल्छु एकछिन।
किताब किन्न चाहनेहरू आउनुहोस्, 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 आउनुहोस्। किताब किन्न चाहनेहरू आउनुहोस्। ल
ल कोही सुन्नु भएको छ?
आउनुहोस्,
ल
आउनुहोस्। अब 9 बजिसक्यो, अब हामी हिँड्छौँ। ल आउनुहोस्। हो, नवज्योति स्कुलको विद्यार्थीहरू जानुभयो। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोला। महावीर पुनको आत्मकथाको
किताब यहाँ
आएको छ। ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब आएको छ। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू
कोही नयाँ मान्छे धरानको मान्छेले त किनिसक्नुभयो होला जस्तो लाग्छ। पहाडतिरबाट गाउँघरतिरबाट धरानमा चाहिँ बजार गर्न आउनुभएका कोही हुनुहुन्छ भने ल आउनुहोस्। ल भाइ आउनुभयो, ल 750 रुपियाँ,
क्यामेरा छ,
अनि एउटा लगेर जान्छु।
क्यामेरा निकाल्नु, क्यामेरा एकछिन चेन्ज गर्दै गर्नु।
750।
750 जानुहुने? ए ए हुन्छ।
आउनुहोस् आउनुहोस्, ल भाइ
यता यता अलि अँध्यारो भाइ, यो भाइयो भानु भानुभक्त अगाडि भानुभक्त
ल ल ल पैसा
आउनु आउनु आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब यहाँ आइसकेको छ। महाबिर किताब।
आउनु होइन होइन, म त के भन्नु
अब तपाईँले महाबिर पुनलाई सहयोग गरिरहनु भएको छ। यसको मतलब राष्ट्रिय आविष्कार केन्द्र र राष्ट्रिय आविष्कार केन्द्रले पनि एकदमै 30 वर्षभन्दा बढी बन्द भएको कारखाना चाहिँ कृषि औजार सञ्चालन हुँदैछ। के लाग्छ यो कुरा तपाईँले कतिको सम्भव देख्नु भएको छ?
होइन, त्यही हो। उहाँ जस्तो मान्छे होइन, म चाहिँ उहाँलाई जिउँदो भगवान् भन्छु। जस्तो हाम्रो हर्क साम्पाङ त्यस्तै, ऊ पनि त्यस्तै, अरू फरक छ। तर उहाँ भनेको एउटा देशलाई क्या, देश कस्तो तरिका, उहाँको किताबले के थाहा छ, देश पल्टाउँछ पछि गएर। त्यो किताबमा त्यस्तो त्यस्तो शब्दहरू लेखेको छ।
त्यस्तो छ है।
अनि
त्यो
एउटा व्यक्तिले अरबौँ रुपियाँ पर्ने के अरे चलाएर देशलाई सघाउनु भनेको कस्तो कुरा हो, सक्छ
महाबिर पुनलाई त धेरैले मूर्ख पनि भन्छ त।
होइन? यो यस्तो रहेछ क्या, अहिले मैले पनि यहाँ हेर्दैछु कि मूर्ख नभई काम केही पनि छैन। उहाँले मस्ती रमाइलो खोज्यो भने केही पनि, उहाँले केही भन्नुहुन्न, केही गर्नुहुन्न। अब म त उहाँसँग नजिकमा छु नि, धेरै नजिकमा छु।
त्यही त महाबिर पुनलाई फेरि प्रत्यक्ष अब यहाँनिर अब प्रमाण समुदायले पनि आएर खुट्टैमा ढोगेको देखियो।
हो त्यही त भनेको त, उहाँको भित्री मन चाहिँ के छ भने अरूले गाली गर्यो, ढुङ्गा हान्यो, उहाँले त्यसरी होइन क्या, मान्छेको मन चाहिँ मनलाई फर्काउने विचार छ क्या। उहाँले किताबले लेखेर, उहाँले भोगेको कुरा लेखेर
अब के नेपाली जनताको के अब चाहिँ चेतनाको स्तर माथि उठेको हो?
होइन, धेरै चाहिँ धेरै
नभए त धेरै गफाडीहरू ठुल्ठुलो गफ गर्ने ठुल्ठुलो चाहिँ कुरा गर्नेलाई मात्रै होइन हो कि
उहाँले जस्तो किताब बेचिरहेको छ त्यसलाई पढिदिनु पऱ्यो। घर घरमा एउटा किताब होस् क्या। अहिले उहाँले स्कुलमा जानुहुन्छ नि, 10 वर्षको मानिसलाई, बरु ठुलो मान्छेलाई भन्दैन उहाँले, 10 वर्षको 11 12 12 वर्षको किताब यति राम्रो भन्नुहुन्छ, मजाले भन्नुहुन्छ।
विद्यार्थीहरूको लागि झन् उपयोगी हो
विद्यार्थीलाई चाहिँ एकदम बसी बसी भन्नुहुन्छ, यो किताब पढ अनि यहाँ दिमागमा लाऊ अनि काम गर भन्नुहुन्छ क्या।
यो महाबिरको यो आत्मकथा, यो पुस्तक के नेपाली पाठ्यक्रममा समावेश गर्न कतिको जरुरी छ
अब यस्तो विषय चाहिँ मलाई अलिक म पनि थोरै मात्रै पढेको छु, धेरै धेरै लामो कुरा गर्न सक्दिनँ। यो त लायो हुन्थ्यो नि।
है?
यो विषयमा त तपाईँले भनेको कुराहरू हरेक शब्दहरू त्यसमा उत्तर छ क्या। उहाँले यो साइन्स क्याम्पसमा गएको थियो, त्यहाँको एकदमले भन्यो भन्यो भन्यो, लास्टमा के भन्यो भने तपाईँले धेरै म अब कति टाइम दिनु, यो किताबभित्रै सबैको उत्तर छ भने क्या। मलाई कस्तो खुसी लाग्यो क्या। अब भन्नुहोस् त।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल है, धन्यवाद। म पनि तपाईँहरूको यस्तो धेरै बोल्नु चाहिँ आउँदैन, ठाडो ठाडो बोल्छु।
ठिक छ, होइन ठिक छ, ठिक
अनि यहाँ अब यहाँ आउँदा मनले बोल्नु हो, त्यति मात्रै हो है।
जति बोल्नुहुन्छ मनले बोल्नुहुन्छ त्यो राम्रो।
पाइरहनु भएको छ।
जो राष्ट्रिय आविष्कार केन्द्रका
पाइरहेको छ एकदम।
तपाईँले जति पनि पैसा उठेका पनि तपाईँले चाहिँ फेसबुक मार्फत हालिरहनु भएको छ।
त्यसैले आउनुहोस्, उहाँको यस अभियानमा तपाईँ हामी पनि एक एक कपी पुस्तक खरिद गरेर सहभागी बनाऊ, काममा काम, हातमा हात मिलाऊ।
तपाईँ पारदर्शी पनि हुनुहुँदो रहेछ। सबैलाई बनाउन देखाउन त जरुरी छ पैसा यति उठ्यो भनेर
तथा दिदीबहिनीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
किन जरुरी छैन? त्यो मेरो पैसा भए पो मैले लुकाएर राख्ने हुन्छ त।
डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँहरूको धरान बजारमा आफ्नो आत्मकथाको पुस्तक बिक्री
अब अर्काको जनताको पैसा हो, जनताको पैसा जनताले हेर्नु पर्यो नि।
है।
वितरण गर्दै।
यतिसम्म फेर हुनुहुन्छ।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
अनि दाइ तपाईँले यो चप्पल चाहिँ फेर्नु भएन, एउटा चप्पल फेर्नु पर्थ्यो होला नि
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण
होइन, चप्पल फेर्ने बेला भएको छैन, चुँडिएको छैन, त्यही भएर गरेको छैन।
है।
गर्दै आउनुभएको छ।
यतिसम्म सादगी जीवन तपाईँले त एक खालको कमसेकम अहिले एउटा जुत्ता त लाउनु पर्छ होला नि त दाजु,
आउनुहोस्, एक एक कपी पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महाबिर पुनको यस अभियानमा तपाईँ हामी पनि हाते मालो गरौँ।
मन लाग्दैन के, मन लाग्दैन। मन नपरेको चिज किन लगाउने?
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
चिसो हुन्छ नि त दाजु।
त्यो चिसो हुँदैन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हाम्रो खुट्टा चाहिँ एकदम तगडा छ हेर्नुहोस्।
तगडा छ है।
खुट्टा चाहिँ प्रकृतिले एकदम बलियो बनाएको हुन्छ। मान्छेले चाहिँ चिसो हुन्छ भनेर डराए।
आत्मकथा किताब आइपुगेको छ यहाँ।
हाम्रो दिदीले दुईवटा किताब लगेर जाँदै हुनुहुन्छ।
धरानमा चाहिँ आज 10 दिन भइसक्यो।
आज 10 दिन भइसकेको छ धरानमा चाहिँ अहिले आत्मकथा बेच्दै हुनुहुन्छ 8-10 दिनदेखि।
लाउनुहोस्, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने लाउनुहोस्। महावीर पुनको
क्या
यो
एउटा ल
ल हाम्रो चाहिँ यो घुमन्ते यात्री भ्लग्स हाम्रो टिम हुनुहुन्छ, उहाँले चाहिँ फेरि यहाँ किताब किन्ने चाहना गर्नुभयो। यो उहाँ यो भिडियो बनाएर सहयोग गर्दै र उहाँले आफैले पनि यो किताब किनेर अहिले कतिवटा किताब किन्ने हुनुहुन्छ तपाईँ?
पहाडको छोक छुके रेल, पहाडको छोक छुके रेल आयो,
आज चाहिँ अहिले चाहिँ एउटा मात्रै किन्ने हो।
अस्ति कतिवटा लानुभयो?
अस्ति 5वटा लगेको, त्योभन्दा अगाडि पनि लगेको।
5वटा। उहाँले पनि लग्दै बेचिदिँदै गर्दै हुनुहुन्छ र भिडियो बनाएर पनि प्रमोट गरिदिँदै हुनुहुन्छ क्या। ल हाम्रो टिकाजी हुनुहुन्छ, उहाँले चाहिँ यो किताब किन्दै र
महावीर पुनको किताब आयो,
ए तेरिका हौ, पासपोर्ट पनि कस्तो।
ए क्युआर गर्न खोज्नु।
आयो आयो, महावीर पुनको आत्मकथाको किताब आयो। वीरगञ्जको कृषि कारखाना चलायो। ल आयो,
के हो तपाईँको नाम?
मेरो सुनसरी न्युज हो, विनोद राणा यो सुनसरी न्युज।
ए होइन होइन, ऊ त
साधना भवन।
म त श्रमदानतिर पनि आइरहेको हुन्छु म त।
होइन, थाहा चिन्छु म तपाईँलाई, तर अब मलाई पनि त्यो धेरै यहीँ आएर सिकेको क्या यो मोबाइल।
ए होइन, ठिक छ ठिक छ।
अनि ए त्यही त तपाईँ त्यो।
हामी इटरीबाट, हामी सबै हाम्रो टिम
साथीले एउटा पुस्तक खरिद गर्नुभएको छ, महाबिर पुन दाइले चाहिँ वितरण गर्नुभएको छ। ल यो दोस्रो तेस्रो पटक है।
ल धन्यवाद छ
तेस्रो पटक होइन तपाईँ?
तेस्रो पटक यो चाहिँ मैले तेस्रो पटक किनेको किताब हो।
महावीर पुनको किताब किनिदिनु भएकोमा एकदम तपाईँलाई चाहिँ ठुलो ठुलो धन्यवाद छ। ल एउटा किताब किन्ने भनेको एउटा इट्टा थप्ने हो।
ल
ल आउनुहोस्,
हामी एकजना।
ल Thank you.
आउनुहोस् आउनुहोस्।
हस् ल।
महावीर पुनलाई कसैले चिन्नुहुन्छ भने आयो महावीर पुन उभिएर किताब बेचिरहेको छु, आत्मकथाको किताब। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। आउनुहोस् महावीर पुन।
अहिले चाहिँ हामी ठ्याक्क धरानको भानुचोकमा छौँ र अहिले हामी किताब बेच्दै यहाँ चाहिँ भानुचोकमा रहेका छौँ र आजको भिडियो कस्तो लाग्छ तपाईँले अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै।
महावीर पुनको आत्मकथाको किताब आयो। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको।